नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा एकदमै अप्ठ्यारो परेको स्थितिमा, ग्रह बाधा भएले सताएको स्थितिमा तुरुन्तै दान गर्नु यस्ता चिजहरू जसले जीवनमा अथाह ठुलो पुण्यको प्राप्ति हुन्छ र गरिएका काम कारोबारमा सफलता प्राप्ति हुन जाँदछ। विशेष गरिकन भाग्यमा बढोत्तरी शुभ लक्षणहरू देखा पर्दछन् सज्जनवृन्द। यी चिजहरू दान गर्नाले बिग्रेका अनेकौं कठिनाई स्थितिमा रहेका ग्रहहरू पनि विशेष गरिकन सकारात्मक ऊर्जा प्रवाहित गर्न थाल्दछन्। सकारात्मक भाइब्रेसन ग्रहहरूको हामीलाई प्राप्ति हुने गर्दछ। किनकि मनुष्यको जीवन नै सुख र दुःख यो चलि नै रहन्छ सज्जनवृन्द। कहिले दुःख, कहिले सुख, कहिले व्यवधान, कहिले बाधा, यो अनेकौं पटक मनुष्यले झेल्दै आउनु पर्दछ। कतिपय व्यक्तिहरूले त भन्नुहुन्छ कि धेरै पूजापाठहरू गर्छौँ तैपनि हामीलाई किन भगवानले दुःख दिनुहुन्छ भन्नुहुन्छ। त विशेष गरिकन भनेको भगवानले दुःख दिने होइन सज्जनवृन्द, हामीले हाम्रो कर्म शुभ अशुभ के गरेका छौँ त्यसको फल हामीलाई मिल्ने हो। हुनसक्छ प्रारब्धमा हाम्रो कुनै दोष छ, प्रारब्धमा कुनै केही न केही मिस्टेक छ सज्जनवृन्द, र अहिले पनि कर्महरू बिग्रिराखेका छन् या बाधा उत्पन्न भइराखेको छ, व्यवधान उत्पन्न भइराखेको छ, कामहरू अर्थात् बन्न सकेको छैन, बाधा व्यवधानले सताइराखेको छ, शत्रु भयबाट पीडित हुनु परेको छ, रोग भयबाट पीडित हुनु परेको छ भनेपछि अनेकौं प्रकारका विधि विधानहरू गर्दा पनि सफलता प्राप्ति हुन सकेको छैन, कार्य बन्न सकेको छैन, घरमा सुख शान्तिको अभाव भइराखेको छ, विघ्न बाधाहरू आइराखेको छ, यता शनिको ग्रहले सताइराखेको छ, उता अन्य अनेकौं प्रकारका ग्रह बाधाले अत्यन्त सताइराखेको छ तीव्र रूपमा भनेपछि यी कार्यहरू गर्नु सज्जनवृन्द, यी छवटा चिजहरूको दान गर्नु अत्यन्त श्रेष्ठ मानिएको छ। अथवा ठुलो पुण्य पनि प्राप्ति हुने र विशेष गरिकन साथसाथ लक्ष्मी माताको कृपा पनि रहने, घर गृहमा, सन्तान स्थितिमा, अन्य चिजहरूमा नवग्रहको शुभ आशीर्वाद बेनिफिट पनि हामीलाई मिल्ने, शुभ इनर्जी मिल्ने र राइट वे पनि जीवनमा प्राप्ति हुने, घरमा रहेको नकारात्मक दोष पनि हटेर जान्छ सज्जनवृन्द यी चिजहरूको दान गर्नाले। अधोगतिमा रहेका पितृहरूको पनि मोक्षताको गति प्राप्ति गर्न सक्दछन्, सद्गति उनीहरूले प्राप्ति गर्न सक्दछन्। थोरै भए पनि राहत मिल्दछ सज्जनवृन्द जीवनमा। बिग्रिराखेका कार्यहरू बन्न थाल्दछन् ती चिजहरूको दान गर्नाले। विशेष गरिकन पहिलो चिज रहेको छ गुड, जुन भेली भनिन्छ। गुड दान गर्नाले सूर्य ग्रहमा मजबुतता छाउँदछ, अन्य ग्रहको नेगेटिभ भाइब्रेसन पनि स्वत रूपमा सकारात्मक भएर जाँदछ सज्जनवृन्द, र रोकिएका बाधाहरू व्यवधानहरू पनि हटेर जाँदछ, घरमा सुख शान्ति वृद्धि भएर जाँदछ, आफूभन्दा ज्येष्ठजनहरू प्रतिमा लगाव बढेर जाँदछ, माया प्रेम स्नेह बढेर जाँदछ, घरमा सुख शान्तिको स्थिति रहन्छ गुड दान गर्नाले सज्जनवृन्द। कुनै मन्दिरमा या गरिब दुखी व्यक्तिलाई पनि हजुरले दान गर्न सक्नुहुनेछ सज्जनवृन्द है। र अर्को छ विशेष गरिकन भनेको कालो तिल, जसले भाग्यमा ठुलो बदलाव ल्याउनेछ सज्जनवृन्द। तुरुन्त यसले काम गर्नेछ। हजुरलाई चाहे सङ्कटाको दशा चलेको छ या उल्काको दशा चलेको छ या अन्य कुनै दशा चलेको छ या व्यवधानै व्यवधान झेलिराख्नु भएको छ, ऋण रोग शत्रु बाधा भयले सताइराखेको छ भनेपछि, छुट्न सकेको छैन भनेपछि हजुरले विशेष गरिकन कालो तिल पनि दान गर्न सक्नुहुनेछ। या भगवानका नाममा या अन्य या गङ्गाजीमा होस् थोरै तिल भए पनि, या ब्राह्मणहरूलाई होस् या साधु सन्तलाई होस् या हवनादि कर्महरू भइराखेका ठाउँ, यज्ञ अनुष्ठानहरू भइराखेका ठाउँमा पनि हजुरले यो कालो तिललाई दान गर्न सक्नुहुनेछ।
विशेष गरिकन हवन यज्ञ, ठुला ठुला जुन यज्ञहरू हुन्छन् त्यस्तो ठाउँमा जुन कोटियमहरू हुन्छन् त्यस्तो स्थानमा, त्यस्तो ठाउँमा हजुरले यो दान गरेको तिलले अथाह अनन्त गुणा फल दिनेछ सज्जनबिन। जीवनभर, जीवन रहे पनि नरहे पनि यस्तो प्रकारको दानले अथाह पुण्य दिँदछ सज्जनबिन जुगौँ जुगसम्म। त अर्को छ विशेष गरिकन नुन, चाहे भण्डारामा होस् चाहे आश्रमहरूमा होस्। अहिले त धेरै प्रकारका आश्रमहरू छन्, मानव सेवा आश्रम, अन्य बटुक आश्रमहरू छन्, बटुकहरू विद्यार्थीहरू पढ्ने आश्रमहरू छन्। त भण्डाराहरू भइराखेको ठाउँ जहाँ भोजनहरू पाक्छ सयौँ हजारौँ व्यक्तिहरूका लागि, हैन, र अनुष्ठान भइराखेको स्थानमा पनि हजुरहरूले यो नुनको दान गर्न सक्नुहुनेछ। यज्ञ यज्ञादि भइराखेको स्थानमा पनि नुनको दान गर्ने सेवा सुअवसर हामीलाई प्राप्ति भएका खण्डमा हामीले नहिचकिचाइकन दान गर्नुपर्दछ सज्जनवृन्द। एकदमै सकारात्मक भाव राखिकन, घमण्ड अहंकार छोडिकन यस्तो प्रकारको जुन नुन हुन्छ यो दान गर्नाले सज्जनवृन्द अथाह ठुलो पुण्यमा वृद्धि हुन जाँदछ। साथसाथ लक्ष्मी भगवतीको कृपा जीवनभर रहन्छ सज्जनवृन्द। भाग्यमा अत्यन्त ठुलो सुखद स्थिति रहन्छ। अर्को छ विशेष गरिकन हनुमानजीको मन्दिरमा तोरीको तेल र जुन सिन्दुर हुन्छ, तोरीको तेल र सिन्दुर साथसाथ हनुमानजीको मन्दिरमा दान गर्नाले अथाह ठुलो पुण्यको प्राप्ति हुँदछ। अनन्त गुणा फल प्राप्ति हुन्छ मनुष्यका लागि। बिग्रेको भाग्य तत्क्षण सुध्रिन जान्छ सज्जनवृन्द, तत्क्षण, आज भोलि होइन, तत्क्षणबाटै, क्षणभरबाटै त्यो भाग्य सुदृढ बन्न जाँदछ, मजबुत बन्न जाँदछ, ग्रहहरूको सकारात्मक ऊर्जा मिल्दछ। अझ हनुमानजीको शरीरमा दल्न पाएका खण्डमा त महाभाग्यवानी हुँदछन् सज्जनवृन्द। एकमुखी हनुमान छन्, पञ्चमुखी हनुमान छन्, एकादशमुखी रुद्र स्वरूप हनुमानजी छन्। वन्दे वानर नारसिंहं खग्राड क्रीडा सुवक्त्रान्वितं दिव्य लंकारण भूषणं त्रिपञ्चनयनं देदीप्यमानं भुषा हस्ताब्जैरशिखेट पुस्तक सुधा कुम्भाङ्कुशाद्रोह खड्वाङ्गं फणिभूरुहं दशभुजौ सर्वारि वीरापहं। यस्ता पञ्चमुखी रुद्र स्वरूप हनुमानजीको श्री चरणमा यो सिन्दूर र तोरीको तेल अर्पण गर्नाले मनुष्यको जीवनमा कायापलट हुने गर्दछ सज्जनवृन्द। भाग्य परिवर्तनशील रहन्छ तत्क्षणबाटै। जस्तो सुकै ग्रह किन नलागोस्, जस्तो सुकै बाधा किन उत्पन्न नहोस्, जस्तो सुकै व्यवधान किन उत्पन्न नहोस् सज्जनवृन्द, साथसाथ पञ्चमुखी हनुमानजीको आशीर्वाद जसको जीवनमा हुन्छ तब कसैको केही चल्दैन सज्जनवृन्द। हनुमानजी भनेको जीवित हुनुहुन्छ, अष्ट चिरञ्जीवी देवताभित्र पर्नुहुन्छ सज्जनवृन्द। त यस्ता महाबली हनुमानजीको मन्दिरमा तोरीको तेल र जुन विशेष गरिकन सिन्दूर छ यो हनुमानजीका श्रीचरणमा अर्पण गर्नाले अथाह पुण्यको प्राप्ति हुने गर्दछ। भाग्य तत्क्षणबाटै बन्न थाल्दछ सज्जनवृन्द। हजुरहरूले पनि दुःख छ, कष्ट छ, व्यवधान छ, अनेकौं प्रकारका दोषहरूले सताइराखेको छ, ऋण रोग शत्रु बाधा सताइराखेको छ भनेपछि यो कर्म जरुर गर्नुहोला मङ्गलबार या शनिबारको दिनमा सज्जनवृन्द। तत्क्षणबाटै हजुरहरूको जीवनमा अथाह ठुलो परिवर्तन आउनेछ। अर्को छ विशेष गरिकन शनिबारको दिनमा, यो चाहिँ सटरडेको दिनमा गर्न सक्नुहुनेछ। जुन कुनै सटरडेको दिनमा गर्नुहोला जसलाई शनिको दशाले पीडित हुनुहुन्छ, जसका कार्यहरू विलम्ब भइराखेका छन् या अनेकौं प्रकारको कष्ट झेलिराख्नु भएको छ भनेपछि शनिबारको दिनमा एउटा पात्रमा राख्नुहोला, भाँडामा तोरीको तेल राखेर त्यसमा दुई चार दाना तिलको राख्नुहोला र आफ्नो छाया हेरेर अनुहारको छाया हेरेर शनिदेवको चरणमा अर्पण गरिदिनु होला त्यो तोरीको तेल, त्यो पनि दानै बराबर हुन्छ सज्जनबिन। शनिदेवको श्री चरणमा त्यो तोरीको तेल त्यहाँ छोडिदिनु होला। हजुरको जस्तो सुकै नबनेको काम, इच्छाएको कामना, हजारौं कामना लिनुहुन्छ, हजारौं कामनाको लागि भगवानसँग हामीले प्रार्थना गरिन्छ भनेपछि त्यो मिल्दैन सज्जनबिन। तर एउटा विशेष कामना, शुभ कर्म, कल्याणकारी कर्म छ भनेपछि अवश्य पनि शनिदेवको कृपा रहनेछ, जीवनमा सफलता प्राप्ति हुनेछ, सोचेका कार्यहरू पनि परिपूर्ण हुनेछन्, व्यवधानहरू हटेर जानेछ सज्जनबिन। अर्को छ छत्रदान। अथाह ठुलो महत्त्व छ छत्रदानको, चाहे गरुड पुराणमा होस्, चाहे अन्य पुराणहरूमा होस्, चाहे एकादशीको कथामा होस् सज्जनबिन, धेरै महत्त्व छ छत्रदानको, अथाह ठुलो महत्त्व छ। भगवानको मन्दिरमा छत्रको दान पनि गर्न सक्नुहुन्छ र दुखी गरिब व्यक्तित्वहरूलाई, अपाङ्गता भएका व्यक्तित्वहरूलाई, असहाय व्यक्तित्वहरूलाई, अनाथ व्यक्तित्वहरूलाई छाताको दान पनि गर्न सक्नुहुन्छ। कालो, रातो, सेतो, पहेँलो जस्तो हुन्छ त्यस्तै। यसले त शनिलाई मजबुत बनाउँछ, शनिको शुभ आशीर्वाद हामीलाई प्राप्ति हुन्छ, विलम्बता रहेका कार्यहरू बन्न जाँदछन् सज्जनबिन, अनन्त गुणा फल मिल्ने गर्दछ, शास्त्रमा पनि लेखिएको छ। पितृहरूलाई पनि अथाह ठुलो मुक्तिका बाटाहरू खुल्दछन् छाता दान गर्नाले। दान त गरिन्छ हामीले, तर के का लागि गरिन्छ? पितृका नाममा हो कि या ग्रहका नाममा हो कि या अन्य कुनै प्रयोजनका लागि हो कि? त यो कुराको विशेष ख्याल राख्नुपर्छ सज्जनबिन। र जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता सुधाकर प्रकाश तिमिल्सिना बिदा हुन चाहन्छु। कृपया हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भनेपछि एक लाइक, एक सब्सक्राइब गर्न सक्नुहुनेछ। आफ्ना केही जिज्ञासाहरू छन् भनेपछि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्।